ल नमस्ते छ्याजालो। आज चाहिँ हामी सङ्खुवासभा तमु समाज काठमाडौँको कार्य समितिको तर्फबाट बनेको एउटा समाज घर बनाउने महाअभियानको समिति आज हामी ज्योतिनगर स्थित हाम्रो आदरणीय व्यक्तित्व श्री युवराज गुरुङ ज्यूसँग हामी उपस्थित भएका छौँ। र विशेष गरेर आज हामीले उहाँ युवराज गुरुङज्यू उहाँ कर्मथलो युकेमा रहनुहुन्थ्यो र एउटा दुःखद समय, एउटा दुःखको समय भन्नुपर्छ, किनभने यो चाहिँ भरिभरि आउने दुःख हो, जो कोहीले पनि चाहेर हुने दुःख होइन। र उहाँ चाहिँ एउटा परिवारमा आफ्नो सहोदर कान्छा भाइ हाम्रो आदरणीय व्यक्तित्व सल्लाहकार श्री कृष्ण कुमार गुरुङ दाईलाई चाहिँ हामी सबैले गुमाउनु पुगेको छ र उक्त दुःखद कार्यमा चाहिँ उहाँ आउनुभएको थियो र उहाँको स्थायी बसोबास चाहिँ सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका वार्ड नम्बर 11 हेलुवा स्थायी बसोबास भई यहाँ काठमाडौँ महानगरपालिका बानेश्वर 31 नम्बर वडामा उहाँ रहनुहुन्छ र अहिले कर्मथलोको रूपमा चाहिँ उहाँहरू युकेमा रहनु भएको छ र उहाँ हुनुहुन्छ हाम्रो आदरणीय सल्लाहकार दाई युवराज गुरुङ तथा तीर्थकला गुरुङ ज्यू हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हामीले भेट्नु पर्ने हुन्थ्यो, तर उहाँ चाहिँ समस्या कारणवश उहाँ दिदी चाहिँ अहिले एकछिन बाहिर रहनुभएको भएर हामीले दाइसँग मात्रै यो कार्यक्रममा आज जोड्न लागिरहेको छ। र यसको मेन उद्देश्य र व्यवस्था भनेको चाहिँ हामीले एउटा सङ्खुवासभा तमु समाज काठमाडौँले चाहिँ एउटा समाज घर बनाउनुपर्छ र बनाइरहेको छ भन्ने कुरा अन्तर्गत नै रहेर गर्न गइरहेको छ। र यो कुरा सम्पूर्ण हाम्रो आदरणीय व्यक्तित्वहरूलाई जानकारी पनि भइसकेको छ, किनभने हामी अहिले सुरु गरेको होइन, लगभग 2 वर्षमा हामी अहिले चल्दैछ। 2 वर्ष बित्दै गर्दाखेरि 2 वर्षको दौरानमा हामीले धेरै हाम्रो दाताहरू, सल्लाहकारज्यूहरू, आदरणीय व्यक्तित्वहरू हामीले समेटिसकेका छौँ। उक्त उसमा नै हाम्रो आदरणीय व्यक्तित्व सल्लाहकार मनका धनी युवराज गुरुङ दाईले पनि आज हामीले एउटा ठुलो रकम, एउटा ठुलो मन लिएर उहाँले एउटा ठुलो शक्ति बनाएर एउटा सङ्खुवासभा तमु समाजको समाज घर बनाउनुको लागि उहाँले हाम्रो क्याम्पेनमा जो हाम्रो एउटा अवधारणामा जोडिन आउनुभएको छ, उहाँलाई एकदमै हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र हामीले आज उहाँसँग हाम्रो जमघट भएको छ र हाम्रो आदरणीय दाइ एउटा दुःखको क्षणमा आउँदै गर्दा पनि एउटा सामाजिक मन भएको भएर, व्यक्तित्व भएको भएर एउटा दुःख र पीडा त आफ्नो ठाउँमा छँदैछ। त्यो दुःख र पीडालाई भुलेर उहाँले समाजप्रति र समाजघरको लागि हाम्रो समाजको संयोजक श्री प्रेमनन्द कुमार गुरुङज्यूसँग संयोजकत्व गर्नुभई आज हामी सबैलाई बोलाएर आज उहाँले चाहिँ एउटा उहाँको तर्फबाट समाजघरको लागि मैले यति रकम दिन्छु भन्ने कुरा जस्तो हाम्रो चाहिँ बिहानको छिन अर्थात् हाम्रो सानो छलफलमा हाम्रो कुरा भइसकेको छ। त्यसले गर्दा अहिले उहाँहरू एकदमै टाउको भरी उहाँले चाहिँ आफ्नै भाइको अब हाम्रो समाजको भनाइअनुसार जुठो भनौँ न, जुठोमा हुनुहुन्छ र आफ्नै ससुरा पनि अहिले भर्खरै मात्रै उहाँको बित्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई दुई दुईवटा, एउटा मात्रै होइन, दुई दुईवटा एउटा दुःखद क्षणलाई पार गरेर पनि उहाँ अहिले समाजप्रति फेरि पनि हामीले समाजले गरेको कुराहरूमा उहाँले साथ सहयोग दिनुभएको छ। त्यसको लागि चाहिँ उहाँ जुट्न हामीसँग जोडिन आउनुभएको छ र त्यसले गर्दाखेरि अब हाम्रो तर्फबाट समाजले उहाँलाई सम्मान गर्नुपर्ने हुन्थ्यो। सबैभन्दा पहिले त उहाँलाई स्वागत गरेर सम्मान गर्नुपर्ने थियो। त्यस पछाडि हामीले उहाँलाई यो समाज घरको लागि यति ठुलो रकम बोल्दै गर्दाखेरि हामीले खाता लगाएर, फेटा लगाएर, सबै कुरा लगाएर हामीले उहाँलाई सम्मान गर्नुपर्ने हुन्थ्यो। तर अब उहाँको शिरभरि अब एउटा दुःखद क्षण भएको भएर उहाँलाई चाहिँ हामीले सम्मान कार्यक्रम गर्दैनौँ। त्यसको लागि हामी हाम्रो संस्थाको अध्यक्ष दिदी र यस आर्थिक समितिको कोषाध्यक्ष श्री दिलीमा गुरुङज्यूलाई चाहिँ उहाँलाई यो खाता फेटा हातमा हस्तान्तरण गरिदिनुको लागि मैले हार्दिक भन्न चाहन्छु। हामीले अब हाम्रो संस्थाको तर्फबाट उहाँलाई हामीले सम्मान गर्नुपर्ने हुन्थ्यो, तर सम्मान गर्न मिलेन, भएन। त्यसैले गर्दा उहाँको हातमा हामीले सम्मान गर्नुपर्ने कुराहरू ढङ्गा, फेटा, दसौँला, खादा उहाँलाई हस्तान्तरण गरिसकेका छौँ। र अब यस पछाडि हाम्रो समाजघरको बारेमा मैले अघि नै जोडिसकेको छ, हामीले सानो छलफल भए पश्चात हामीले निर्णय गरेको हो। त्यसले गर्दाखेरि हाम्रो आदरणीय व्यक्तित्व श्री युवराज गुरुङज्यूले यस समाजघरको लागि यति धेरै, यति ठुलो रकम दिँदै हुनुहुन्छ र यसको बारेमा तपाईँले एउटा यो समितिलाई एउटा विश्वास गरेर दिनुभएको छ, जिम्मेवारीपूर्वक काम गर्नुपर्छ भन्ने विचार गरिदिनु भएको छ भने तपाईँको तर्फबाट पनि एउटा खबरदारीको जस्तो पनि र तपाईँले कसरी दिँदै हुनुहुन्छ, के को लागि यति रकम दिँदै हुनुहुन्छ, तपाईँले पनि केही कुराहरू समाज घरप्रति राखिदिनुको लागि मैले आदरणीय दाईलाई अनुरोध गर्न चाहन्छु।
तमु सेवा समिति काठमाडौँका अध्यक्ष, उपाध्यक्ष, महासचिव सबैमा मेरो नमस्कार।
नमस्ते।
र सङ्खुवासभा तमु सेवा समिति काठमाडौँले जुन हाम्रो गुरुङहरूको
समाजघर।
सङ्खुवासभा समाज घर जुन बनाउनु भएको छ, यसमा हाम्रो पनि साथ सहयोग रहनेछ। र जति पनि देश विदेशमा बाहिर बस्नु भएको छ उहाँहरू पनि आएर जोडिनु होला र सहयोग गरिदिनु होला। र आज यसै मौकामा मैले पनि एउटा समाजघरको निम्ति 5 लाख दिने वचन दिएको हो। धन्यवाद, नमस्कार।
सल्लाहकार आदरणीय दाई श्री युवराज गुरुङजीले एकदमै छोटो मिठो एकदम सकारात्मक रूपमा उहाँले एउटा समाजको लागि रु 5 लाख दिने भनेर घोषणा गरिसक्नु भएको छ। र उहाँ चाहिँ हाम्रो 5 लाखभन्दा माथि दिने दाताहरूको 66औँ नम्बरमा पर्नुहुन्छ। र हाम्रो यो टिमको एउटा मिसन थियो, एउटा सपना थियो, हामीले कमसेकम 100जना चाहिँ हाम्रो टार्गेट छ। जबकि हामी 100जना 5 लाखभन्दा माथि दिने दाताहरू जम्मा गर्न सक्यौँ भने हामीले समाजघर सजिलै बनाउँछ भन्ने एउटा अवधारणा अथवा एउटा यो के भन्छ एउटा मिसन लिएर यो समिति हाम्रो सिआई नारायण कुमार गुरुजीको संयोजकत्वमा हामी अगाडि बढेको थियौँ। र उक्त कार्यमा हामी निकै माथि पुगेको जस्तो हामीलाई लाग्छ, किनभने आज हामीले 66जना पाउँदै गर्दा अब भनेको लगभग 34जनाको भनेको, किनभने 1/3भन्दा माथिले हामीले पठाइसकेको हामीले फिल हुन्छ। तसर्थ उहाँले अब 66औँ नम्बरमा पर्दै गर्दा अब हामीले 34जना खोज्न पर्ने हुन्छ र सम्भवतः 34जना पायो भने हामीले जस्तो सोचेको छ त्यही अनुरूप हामीले समाजघर बनाउन सक्ने पनि हामी यहाँ सम्पूर्ण यो भिडियोद्वारा नै तपाईँहरू सम्पूर्ण देश तथा विदेशबाट हेरिरहनु भएको हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँलाई माया गर्ने हाम्रो अग्रज दाताहरू र अहिलेसम्म नजोडिनु भएको दाताहरू हुनुहुन्छ देश तथा विदेशमा, उहाँहरूलाई पनि तपाईँहरूलाई पनि यो होस्टेमा आइसे यो 66जना पुगिसकेछ भनेर अलिकति आतुर गरेर जोडिदिनुको लागि पनि म यसै भिडियोद्वारा अनुरोध गर्दै सम्पूर्ण देश तथा विदेशमा रहनुभएकोलाई अहिले हामी तत्कालै यो साउनको 24मा पनि हाम्रो वार्षिक साधारण सभा हुँदैछ। तसर्थ जति पनि काठमाडौँमा रहनुभएको छ उहाँहरूलाई चाहिँ हामी पहिलो कुरा त हाम्रो जिम्मेवारी हो, हामी पत्रकार छौँ, पत्रद्वारा तपाईँहरूलाई इन्भाइट गर्छौँ र पत्र नपुगेको खण्डमा चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत पनि तपाईँहरूले सूचना रूपमा लिइदिनु होला भन्न चाहन्छु। मैले यति भन्दै अब मैले हाम्रो आदरणीय हाम्रो संस्थाको अध्यक्ष दिदी र यस आर्थिक समितिको कोषाध्यक्ष दिदी हुनुहुन्छ, उहाँलाई पनि उहाँ युवराज गुरुङ जो अहिले एकदमै दुःखद क्षणमा हुनुहुन्छ र दुःखद क्षणमा भएर पनि हामीलाई संस्थाको लागि र समाजको लागि, समाजघरको लागि यति ठुलो मन खोलेर यति ठुलो छाती बनाएर आएर जोडिनु भएको छ। यसका लागि धन्यवाद स्वरूप हाम्रो आदरणीय दिदीलाई दुई शब्द राखिदिनु भयो, मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
युवराज गुरुङज्यूलाई फेरि पनि ताली है हाम्रो उसमा, किनभने यति दुःख को क्षणमा पनि एउटा घरमा आफ्नो कान्छो भाइ पनि गुमाउनु परेछ, अनि आफ्नो ससुरालाई गुमाउनु पर्यो यसैपालि एकैचोटि नै। त्यस्तो कारणले पनि अहिले यत्रो समाज घरमा यत्रो 5 लाख दिन्छु भनेर उहाँको यत्रो दुःखको घडीमा पनि समाजको लागि यत्रो रकम बोल्नुभयो। एकदमै हाम्रो तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो होस्टेलमा भएपछि जुन हजुरले अब उता युकेमा पनि एउटा एरियाको आफ्नो छरछिमेकीलाई पनि उहाँ तपाईँले एकदमै सहयोग गर्नुभएको छ र फेरि पनि उहाँ पनि तपाईँको हात धेरै हुनेछ। र हामी यहाँ जति पनि हङकङबाट युकेबाट आउनुहुने दाताहरूले एकदमै राम्रो सकारात्मक सोच राखेर 5 लाख बोलेर जाने दाताहरू धेरै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि जुन आज हामीले हाम्रो महासचिवज्यूले भनिसक्नुभयो 66जना पुगिसक्यो, अब हाम्रो धेरैजना छैन, 100जना पनि पठाउँ, सबैजनाको मन एकता हौँ। र 5 लाख दिने दाताहरू हामीले जुन कार्यविधिमा त छँदैछ, तर पनि कार्यविधिमा मात्रै गरेकोले नपुग्ने भएर भन्ने कुराहरू धेरै हामीले हजुरहरूलाई जानकारी गराइसकेको थियो। त्यसले गर्दाखेरि सबैजना सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
र यो महासचिवले पनि भन्नु भइसक्यो, यो साधारण सभाको लागि 24 गते साधारण सभा छ। हजुरहरूलाई चिठी पनि आउँछ, यदि चिठी दिनु भ्याएन भने पनि, यदि हजुरहरूले हामीले पुग्नु सकेन भने नि यही म्यासेजको आधारबाट हजुरहरू आइदिनु होला। 24 गते धुम्बाराही हर्लीपोरको देउसी खेलेको भवनमै हो। हजुरहरूलाई गाडीको सुविधा छ, त्यसमा चाहिँ हजुरहरू कोही पनि नछुटिकन यो साधारण सभालाई सफल पारौँ भन्ने पनि अनुरोध गर्न चाहेँ। र हजुरलाई फेरि पनि एकदमै मुरी मुरी धन्यवाद दिँदै र हजुरको एकदमै शुभ यात्रा दिन चाहन्छु। धन्यवाद।
र यस आर्थिक समितिको कोषाध्यक्ष हुनुहुन्छ र उहाँले उहाँको लागि एउटा शुभयात्रासहित धन्यवाद दिनुभएको छ हाम्रो आदरणीय दाइ युवराज गुरुजीलाई। र उहाँलाई अब हामी सम्पूर्ण इन्टायर टिमको तर्फबाट पनि एकमुष्ट रूपमा तपाईँको यात्रा सफल रहोस्, सुखद रहोस्, तपाईँ आफ्नो डेस्टिनेसनमा सुरक्षित तरिकाले आरामदायक यात्रा रहोस् भन्ने हामीलाई चाहना छ। मैले यति भन्दै हाम्रो यस आर्थिक समितिको संयोजक श्री सिआई नारायण कुमार गुरुजीलाई उहाँको बारेमा दुई शब्द राख्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते एन्ड छेजेलो।
नमस्कार,
सर्वप्रथम त हाम्रो टिम सबैलाई हामीलाई यहाँ उपस्थित यहाँ सम्पूर्णमा जुन चाहिँ आज हाम्रो वास्तविक हामीले युवराजको घरमै हामीले गर्ने कार्यक्रम थियो र विविध कारणले गर्दा हामीले चाहिँ आज हामीले यहाँ गरेका छौँ। र जुन हाम्रो समाजहरूको निम्ति उहाँले हामीलाई एउटा 5 लाख दिने प्रतिबद्धता सहित उहाँले एउटा जुन चाहिँ हामीले गुड मेसेज दिएको छ, यसमा जस अन्तर्गत म के भन्न चाहेँ भने उहाँले दुःख परेको जुन बेलामा आफ्नो एउटा भाइ गुमाउनु परेको छ, आफ्नो ससुरा गुमाउनु परेको छ, तर पनि उहाँले समाजप्रति यो दिनु भनेको म मेरो भाइलाई जस एकदम हृदयबाट म सम्मान गर्न चाहेँ। र अवश्य पनि यो हाम्रो घर बन्ने नै छ। र मेरो यो जुन चाहिँ आज यो सपनाहरू तपाईँहरूको जो सेलागेर तपाईँले दिनुभएको छ, यसमा आउने दिनमा भोलिको तपाईँको शुभयात्रा होस् र घरमा नगरे पनि यहीँ सुन्ने तपाईँले चाहिँ होस् भन्दै म धन्यवाद।
धन्यवाद। हाम्रो आदरणीय व्यक्तित्व हाम्रो यो आर्थिक समितिको संयोजकज्यूले पनि उहाँलाई शुभयात्रा दिइसक्नुभयो। र इन्टायर टिममा जति पनि आज जोडेर हाम्रो निवर्तमान अध्यक्ष श्री बाबुराम गुरुजी हुनुहुन्छ, तर हाम्रो आर्थिक समितिको सहसंयोजक हुनुहुन्छ उहाँ, लगायत हाम्रो सल्लाहकार श्री कल्पना गुरुङ अनि हाम्रो भाइ श्री सुरेन्द्र घले र रविन्द्र घले भाइ पनि जोडिनु भएको छ र हाम्रो क्यामेराम्यानमा सजिन घले दाई हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट धन्यवाद दिँदै यो हाम्रो औपचारिक कार्यक्रमलाई टुङ्ग्याउँदैछ। सबैजना।